यता बोल्ने यता हुन सक्दैन साथीहरू। Please can you stop it now? Can you stop it for now? म यो केन्द्रीय उपाध्यक्ष हो, मैले पनि बोल्न पाउनुपर्छ, ध्यान अन्त मरिनु हुँदैन। यति भन्नु पाप हो त, अपराध हो त? यो डाक्टर मित्र परियार दमाईको छोरो हो। म 2 दिनदेखि आएर यहाँ मेहनत गरिरहेको छु, म उपाध्यक्ष हो। म तपाईँहरूलाई सम्बोधन गर्न चाहन्छु। यहाँ कार्यक्रम आयोजकहरूले अलिकति मिस्टेक गर्नुभएको छ, तर अलिकति सेड्युल नमिलेको जस्तो लाग्यो। यसमा यहाँको जिल्ला टिमले, आयोजक कमिटीले आत्मसमीक्षा गरोस् भन्ने म यो क्यामेरामै तपाईँहरूलाई अनुरोध गर्न चाहन्छु। आदरणीय बुटवल निवासीहरू, तपाईँहरू बुद्धको यो भूमि अघि हामीले श्रमको कुरा गऱ्यौँ, हाम्रा अध्यक्षज्यूलाई हामीले सुन्यौँ, तर यहाँ हल्ला हुँदा हुँदै पनि म भन्छु केही कुरा है, आयोजकले चाहिँ नमिलाएको है, हो कि होइन? कुरा के हो भनेदेखि श्रम गर्नुपर्छ, माटोको पार्टीमा आउनुपर्छ, तर यहाँ श्रम गर्ने सबभन्दा बढी श्रम गर्ने को हो? दलित र जनजाति हो कि होइन? श्रम गर्दा गर्दा पनि सबभन्दा हेप्ने कसलाई हो? दलित र जनजातिलाई हो। तपाईँहरूले मेरो कुरा सुन्दै आउनुभएको होला, यहाँ विभेद धेरै छ। हामी झन्डा उचाल्छौँ, झन्डा ओढेर हिँड्छौँ, तर त्यो झन्डा सिउने दमाईलाई कति हेर्छौँ, त्यसको श्रम र सिपको कति अपमान हुन्छ, त्यो कुरा गर्नलाई चाहिँ म यहाँ बुटवल आएको हुँ। आदरणीय मित्रहरू, श्रम भने पनि सिप भने पनि दलित र जनजाति हो। तामाङलाई चाहिँ पिप्पा बनाएको अवस्था हो, हो कि होइन? त यो असमानतालाई हटाउनलाई पनि हामीले सङ्घर्ष गर्नुपर्ने छ। हामीले देशव्यापी रूपमा यो माटोको सन्देशलाई, यो माटोको सुगन्धलाई फैलाउनु पर्नेछ र तपाईँहरू सम्पूर्ण बुटवलवासीलाई अलि सिस्टमेटिक ढङ्गले यहाँ चाहिँ नि हाम्रो सङ्गठनलाई अगाडि बढाइदिनुहोस् र यस्तो चाहिँ अर्को हाम्रो भेला यस्तो होस् कि यहाँ गाडी गुड्नै नसकोस्। यति भन्दै तपाईँहरूलाई मैले अभिवादन गर्दै यहाँका सम्पूर्ण दलित जनजातिहरू र हाम्रा चाहिँ नि पीडित वर्गहरू